एकदम प्र्याक्टिकल कुरा, टाउको गगनमा राम्रो तर खुट्टा जमिनमा राख्नुपर्छ। जस्तो थुप्रै परिवारमा कहिलेकाहीँ एउटा बुद्धिमान केटा छोरा हुनुभयो और यो कहिले कहिले अलिकति दिमाग कम मान्छे हुनुहुन्छ, या एउटा ठुलो स्वास्थ्य एउटा बिमार इत्यादि, यो इन्द्रधनुष जस्तो। उस्तै पनि भगवान्ले बोल्नुभयो धेरै प्रकारकी जीवहरू छन् और योनिहरू छन् और सबैहरू जन्म लिन्छन् गुण और कर्मको अनुसार। चतुर्वर्ण्यामय सृष्टम गुण कर्म विभागशः, चार गुण और चार प्रकारकी कर्महरू छन्। जस्तो हाम्रो समाज यो शरीरसँग तुलना गरिएको छ। शरीरमा हाम्रोसँग टाउको छ, हात पनि छ, पेट पनि छ, खुट्टाहरू छन्, छ नि। उस्तै पनि हाम्रो समाजमा एउटा बुद्धिमान मान्छे हुनुहुन्छ, इन्टेलिजेन्सिया, त्यसपछि बलवान मान्छे हुनुहुन्छ, क्षत्रिय, राजनीति गर्ने मान्छे, समाजको लागि सुरक्षा गर्ने मान्छे, सैनिक जस्तो, यो क्षत्रिय हुनुहुन्छ। र पेट, यो व्यापारी मान्छे, वैश्य मान्छे, समाजको लागि भोजन दिने, पैसा कमाउने, इकोनोमिक्स बनाउने, यो पेटको अनुसार। और खुट्टाहरू यो एकदम मान्छेहरू जो पढालेखा होइन, पनि ज्ञान पनि छैन, पनि पढ्नु पनि आउँदैन, अघि जन्मदेखि पनि उहाँको अलिकति अल्पमेधसः, अलिकति दिमाग कम छ। यो प्र्याक्टिकल कुरा, यो त अपमानको कुरा होइन, यो प्र्याक्टिकल कुरा। त्यसैले यो स्वीकार गर्नुपर्छ। र मान्छे सबैलाई आफ्ना शक्तिको अनुसार समाजमा काम गर्नुपर्छ, गुण कर्म विभागशः। किनकि शून्य पनि जो प्रजा राजा हुनु सक्दैन, राजाको पनि अधिकार हुनुपर्छ, राजाको पनि ज्ञान हुनुपर्छ। जस्तो म स्वीकार गर्छु सबैहरूसँग अलग अलग गुण छ, तर जो ब्राह्मण हुनुहुन्छ मान्छेहरू, ब्राह्मण परिवारमा जन्मेको मान्छे त्यस्तो होइन वो तुरन्तै ब्राह्मण भएको छ जिन्यौ किनेर, होइन होइन, उहाँसँग त्यो व्यक्ति ब्राह्मण हुनुहुन्छ जुन व्यक्तिसँग गुण छ। गुण ब्राह्मणको गुण को हो, क्षत्रियको गुण के हो, शूद्रको गुण के हो। यदि मान्छेसँग गुण छैन ब्राह्मणको गुण, त्यो ब्राह्मण होइन, शूद्र हो।
यदि शूद्रसँग ब्राह्मणको गुण छ भने उसलाई ब्राह्मणको कोटीमा राख्न मिल्छ?
मिल्छ, जरुर मिल्छ।
उसले जनै लाएर मन्दिरमा प्रवेश गरेर
होइन, यो त जस्तो तामालाई एउटा केमिकल प्रोसेस छ, तपाईँ पनि त्यो सम्पर्कमा गरेर तपाईँ सुन बनाउन सक्नुहुन्छ, थाहा छ? त्यो बेल मेटल भन्छ, बेल मेटल केमिकल प्रोसेसले तपाईँ एक सुन बनाउन सक्नुहुन्छ, यो केमिकल रियाक्सन। उस्तै पनि यदि व्यक्ति शास्त्रको अनुसार गुरुबाट दीक्षाले दिव्य ज्ञान हृदय प्रकाशित दीक्षा, जस्तो तपाईँ फलामलाई आगमा दलिदिनुहोस्, आगमा दलिदिनुहोस्, त्यो फलाम होइन, एकछिनपछि रातो रातो हुन्छ, आगको काम गर्छ, ठिक छ। उदाहरणको लागि म म्लेच्छ परिवारबाट जन्मेको मान्छे, सुन्नु मेरो कुरा, म म्लेच्छ परिवारमा जन्मेको, भगवान्को बारेमा केही पनि थाहा थिएन, ठिक छ।
यो म्लेच्छ भनेको
हाम्रो देशमा के के मान्छेहरू गर्छन्, शराब पिउँछन्, बिडी पिउँछन्, म त पिएको छैन बिडी कहिले पनि, शराब पनि पिएको छैन, तर धेरै मान्छेहरू पनि मासु खान्छन्, मछली खान्छन्, माछा खान्छन्, के के गर्छन्, पाप गर्छन्। तर जब गुरुसँग सम्पर्कमा आउनु भएपछि जीवन परिवर्तन हुन्छ। जस्तो सुन परस पत्थरसँग सम्पर्कमा परस पत्थर फलामलाई सुन बनाउन सक्छ। उस्तै पनि यदि तपाईँ वास्तवमा साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कोही लाभ मात्र साधुसङ्ग सर्वसिद्धि होई, उदाहरण दिएको छ शास्त्रमा। यदि तपाईँ शालिग्राम शिला, नेपालको जो है न स्थान कालीगण्डकी शालिग्रामजी, शालिग्राम शिला एकदम प्रसिद्ध छ, भगवान पनि प्रकट हुन सक्नुहुन्छ। वृन्दावनमा शालिग्राम शिलाबाट कृष्ण भगवान प्रकट भएको छ, उदाहरण दिएको छ शास्त्रमा। जब साधारण कुवाको पानी या नालको पानी, कुवाको पानी, साधारण पानी लिएर शालिग्राम शिलालाई अभिषेक गर्छन् मान्छेहरू, त्यो पानी चरणामृत हुन्छ, त्यो पानीलाई पूजा गर्छन् मान्छेहरू। साधारण पानी थियो, तर भगवानसँग सम्पर्कमा भएर त्यो साधारण पानी चरणामृत पूजनीय पानी हुन्छ। उस्तै पनि मान्छे जो भगवानसँग सम्पर्कमा आएको छ गुरुद्वारा, त्यो मान्छेलाई पूजा गर्छन्। और यो सानो उदाहरण छ, यो सानो उदाहरण छ। कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कार्की मान्छे, यो त म्लेच्छ देशबाट मान्छे आएको नेपालमा उहाँलाई पूजा गर्छन्। ल मलाई दिमाग खराब भयो, दिनदिनै कोही press reporter, TV show, program, interview, अब समय छैन मसँग, अब 24 घन्टामा 23 घन्टा, 1 घन्टा सुन्नेको लागि। किन मान्छेहरू आउँछन्? किनकि मलाई पूजा गर्नु जरुरत छैन, ज्ञानको लागि, जो भित्र ज्ञान छ।
ज्ञान हजुरको विचारको लागि
किनकि म भगवान्सँग सम्पर्कमा छु। यदि तपाईँ प्रतिनिधिलाई अमेरिकाको प्रतिनिधि राजदूतलाई पूजा गर्नुहुन्छ, ओहो तपाईँ भगवान्, तपाईँ अमेरिकाको प्रधानमन्त्री हुनुहुन्छ, त्यो गलत छ नि। हो, उहाँलाई मान्छेहरू सलाम दिन्छन्, आदर गर्छन् अमेरिकाको प्रतिनिधि रूपमा। यदि उहाँ दूतावासबाट निस्किने बेरोजगारी हुन्छ, कुकुरलाई उहाँकोतिर कुकुर पनि हेर्दैन, देखिँदैन, उहाँको कुर्सीको लागि पूजा गर्छन्। उस्तै पनि यदि तपाईँ भगवान्को सम्पर्कमा आएको छ, तपाईँलाई पनि ज्ञानको लागि तपाईँ भगवान्को प्रतिनिधि भयो। यो कारणले शूद्र पनि, अरू भगवान्ले बोल्नुभयो गीतामा, स्त्रिया वैश्यस्तथा शूद्रस तिपियन्ती परम गति। परम गति भगवान्को देश पनि शूद्र पनि जानु सक्नुहुन्छ। किन जानु सक्दैन? किनकि भगवान्को दृष्टिमा सबैहरू एउटा समदर्शिनः, सबैहरू छोराछोरी। त्यस्तो होइन, तपाईँको परिवारमा तपाईँको बच्चाहरू छन्, तपाईँसँग छ कति?
दुईटा।
दुईटा। ल ठिक छ, भगवान्सँग असीमित बच्चाहरू छन्, तर तपाईँ पनि बुवा हुन्छ, सानो बुवा, स्याम्पल पिस भगवान्को। त तपाईँसँग एउटा छोरा छोरी, एउटा बुद्धिमान छ, अर्को दोस्रो सानो 1 वर्षको पनि बुझ्दै बुझ्दैन अहिलेसम्म। तर त्यस्तो होइन, यो बुद्धिमान PhD गरेको छ छोरा, यो पनि जानवर जस्तो केही पनि बुझ्दैन, ल उहाँलाई काट गरेर सुप बनाउँछु, ए बोकोहरू या गरिमा महोत्सवमा यहाँ धेरै धेरै भैँसी काट गरेर हाम्रो अधिकार छ, हामीहरू जन्म दिएको छैन यो जीवको लागि, त्यो हाम्रो अधिकार कहाँबाट आएको? उहाँलाई मृत्युदण्ड दिनुको लागि। हेर्नुहोस् त, मान्छे अज्ञानको कारणले। त्यसैले भगवान् सबैलाई माया गर्नुहुन्छ र शूद्र पनि भगवान्को बच्चा हुनुहुन्छ, पागलहरू पनि हुनुहुन्छ। त्यसै भगवान् दयालु हुनुहुन्छ, शूद्रलाई पनि ब्राह्मण बनाउन सक्नुहुन्छ।
अनि नेपालमा जुन अहिले जातीयताको हिंसा बढिरहेको छ, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जाति
जातीयताको हिंसा, अब तल्लो जाति भनेर अब विवाह बाहिरी बन्धन रोकिने, मन्दिरमा प्रवेश गर्न रोक्ने, होइन, यस्ता यस्ता कुराहरू भइरहेको छ नेपालमा।
हेर्नुहोस् त, यदि मान्छेको व्यवहार न जयन्ती, नीच जाति यदि भयो भने उहाँको बिरी पिएर शराब पिएर, निश्चित नीच जाति छ। जस्तो मान्छेहरू स्नान नगरेर, नेपालमा मान्छेहरू स्नान पनि गर्दैन, मैले पनि हेरेको, यत्रो दुर्गन्ध आउँछ भाइ, बाप रे बाप, स्नान गर्दैन, मात्र गरेर बस। मोजाको दुर्गन्ध यत्रो आउँछ पनि जुत्ता पनि निकाल्नु चाहँदैन। त्यो अहो पर्खनुहोस् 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 पर्खनुहोस्, नियम त हुनुपर्छ नि। जस्तो आज भोलि बिमार भयो कोरोना भाइरस, त्यो मास्क लगाउनु पर्छ, यो त नियम पालन गर्नुपर्छ। उस्तै पनि भगवान् पनि यो वेद पुराणमा पनि नियम बनाएको छ। जस्तो हामीहरू गाडी चलाउँछौँ, गाडी चलाउनु भयो अगाडि, गाडी किन्नु भयो अगाडि तपाईँलाई लाइसेन्स हुनुपर्छ नि। लाइसेन्स नभएको कारणले त कसरी ड्राइभिङ गर्नु सक्नुहुन्छ? उस्तै पनि यदि मान्छेसँग ज्ञान छैन यो शरीरमा कसरी जीवन बिताउने, यो शरीरको उद्देश्य के हो, भगवानको प्राप्ति गर्ने, यो शरीरको लागि नियम पालन ज्ञान प्राप्त गर्नुपर्छ यो शरीरद्वारा। कुकुर पनि यो इन्टरभ्यू हेर्नु सक्दैन, बस्नु सक्छ तर बुझ्नु सक्दैन, तर मनुष्य बुझ्नु सक्नुहुन्छ। तर जुन शूद्रको मान्छे हुनुहुन्छ, कोही म्लेच्छको हुनुहुन्छ, किराँत हुन पुलङ्कस शास्त्र भन्छ, यो किराँत हुन म्लेच्छ पुलङ्कस धेरै प्रकारकाहरू खासा हैन, सबैहरू जस्तो नीच जाति मान्छेहरू, त्यो पनि भक्त हुन सक्नुहुन्छ यदि उहाँ ज्ञान प्राप्त गर्नुहुन्छ या नियम पालन गर्नुहुन्छ। कुन नियम? दया, तपस्या, पवित्रता, सत्यता। दयाको लागि शाकाहारी हुनुपर्छ। पान, मासु, माछा, अन्डा, यो सब घन्डा घन्डा, संडे हो मंडे हो, सब लोग खाओ अंडा, तब हो जाएगा ठंडा, जब यमराज मरेगा डंडा तब ठंडा हो जाएगा, चिसो हुन्छ। दयाको लागि शाकाहारी हुनुपर्छ, ठिक छ। तपस्या, तपस्याको लागि इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ। जिउरा, सर्वप्रथम जिउरा, रुसलान, वोडका, पान, बिडी, सिगरेट, टबाको नखाने। तीसरा पवित्रता, पवित्रताको लागि मनको लागि र शरीरको लागि व्यभिचार नगर्ने, परिवारमा श्रीमान श्रीमतीसँग सन्तुष्टि हुनुपर्छ। केजिनो क्लबमा नजानुस्, वेश्याघर नजानुस्। मनको लागि मन्त्र गर्नुस्, पवित्र ओम अपवित्र पवित्र वा सर्वस्थागतोपयम यम स्मरम पुण्डरीकम सम सर्व अभ्यन्तरम शुचि ओम श्री विष्णु। मनको लागि मन्त्र गर्नुपर्छ, मानसत्रयति शुद्ध, मन शुद्ध गर्नुपर्छ, आध्यात्मिक पालन गर्नुपर्छ, अभ्यास साधना। और 4 नम्बर सत्य, दया, तपस्या, पवित्रता र सत्यता। सत्यताको लागि जुवा नखेल्ने, धोका नदिने, गेर चाहिए भन्जे शकुनी मामाजी न पुरा महाभारत नै जुवा खेलेर भयो खतम, विनाश, सर्वविनाश भयो जुवा खेलेर। उस्तै पनि जुवा न सत्यको लागि यदि मान्छेहरू यो चार नियम पालन गर्नुहुन्छ, दया, तपस्या, पवित्रता, सत्यता, त्यो मान्छे पनि पवित्र हुन सक्छ।
जुवाको कुरो गर्दा मलाई एउटा रोचक
यदि ब्राह्मणहरू जुन ब्राह्मणको गुण हुनुपर्छ, दमा तपा शौचम क्षन्तिर्जव एवच ज्ञानम विज्ञानम सहितम ब्रह्म कर्म स्वभावजम, यो ब्रह्मको गुण हो। एउटा गुण शौचम, शुचि, पवित्रता। शुचि कहावत छ, शुचि होई मुची होई ज्योति कृष्ण त्याजे, मुची होई शुचि होई ज्योति कृष्ण भजे। जो भगवान नम नामकारी बहुधानी ज सर्वशक्ति, जो भगवानलाई पूजा गर्ने मान्छे त्यो मुची पनि शुचि हुन सक्छ। Every saint has a past and every sinner has a future. प्रत्येक व्यक्ति जो सन्त महात्मा भएको छ उहाँसँग पनि इतिहास छ, तर जुन पापी मान्छे हुनुहुन्छ उहाँलाई पनि भविष्य छ।
भनेपछि गुरुको नजरमा, ए भगवानको नजरमा कोही सानो ठुलो छैन, सबै समान हो, कोही शूद्र छैन। कर्मले ब्राह्मण र कर्मले शूद्र,
होइन न, सामाजिक दृष्टिले वर्णाश्रम धर्म पनि छ। शूद्रलाई पनि जुन व्यक्ति नीच जाति काम गर्छ उहाँसँग गुण छैन त उहाँलाई आदर गर्नुपर्छ। त्यो मान्छेलाई जुन व्यक्तिसँग धेरै जिम्मेवारी छ, जस्तो राजा या प्रधानमन्त्री, तर राजासँग पनि अधिकार हुनुपर्छ। त्यसले नाम मात्रै, म राजाको परिवारमा जन्मेको मान्छे त्यसैले म पनि राजा होइन, होइन, गुण छ तपाईँसँग। म वकिल, जस्तो हाम्रोसँग साथी हुनुहुन्छ मिस्टर पन्थाजी, सुशील पन्था हो, वकिल हुनुहुन्छ काठमाडौँको, तर उहाँको परिवारमा बच्चा जन्मेको बच्चा तुरन्तै आफ्नै आप वकिल त हुँदैन नि त, उहाँसँग पनि अधिकार हुनुपर्छ वकिल हुनुको लागि। उस्तै पनि ब्राह्मण परिवारमा मान्छे जन्मेको तुरन्तै ब्राह्मण हुनु सक्दैन, गुण प्राप्त गर्नुपर्छ उहाँलाई। तपस्या, पवित्रता, सत्यता, गुरुकुलमा गएर अमानि त्वमदम्भि त्वमहिंसा क्षन्तिरार्जवम आचार्योपासनम शौचम क्षन्तिरत्मा विनिग्रह इन्द्रियर्थेषु वैराग्यम अनहंकार एव च, सब उल्लेख छ भगवद् गीतामा। मान्छे थाहा छैन ज्ञान के हो, ज्ञानम विज्ञानम। त्यो ब्राह्मणहरू पनि बिरी पिएर श्याम बिरी गोपाल गुटका मासु खाने मान्छे कहाँबाट ब्राह्मण? यो ब्राह्मण कहाँ हो? कहाँ पकड्न पर कहाँ से पत्ता लगा ब्राह्मण? यस्तो खतरनाक परिस्थिति आयो। यो कलियुग हो।
कर्मले ब्राह्मण
कर्मको अनुसार हामीहरूलाई पनि गुण कर्म विभाग छ। जुन व्यक्तिसँग गुण छ, तपस्या छ, मान्छे पूर्ण सम्पूर्ण जीवन लगाएको छ मानव समाजको लागि सेवा गर्नुको लागि, र उहाँसँग गुण छ, त्यो ब्राह्मण हुनसक्छ मान्छे। र व्यक्ति ब्राह्मणको हुनुहुन्छ, सम्पूर्ण जीवन समर्पित गरेको छ भगवानको लागि और समाजको लागि सेवा गर्नुको लागि, आध्यात्मिक ज्ञान प्राप्त गर्नुको लागि। यो मेरो कुरा होइन, शास्त्रको कुरा। श्रीमद् भागवतम महापुराणमा उल्लेख छ, एतावन् जन्म साफल्यम देहिनं इह देहिषु प्रणैर अर्थैर्धिया वाच असेनम अचरणम सदा श्रेयम अचरणम सदा। वहाँ मतलब प्रणैर अर्थैर्धिया वाचा, प्राण अपना जीवन, अर्थैर पैसा, धिया बुद्धि, वाचा अपना वाक्य, भगवानलाई प्रशंसा गर्नुको लागि, यो आध्यात्मिक ज्ञान वितरण गर्नुको लागि र समाज लोगोंको मान्छे गरिब या दुखी मान्छेलाई, दुखी संसारलाई सेवा गर्नुको लागि सम्पूर्ण जीवन समर्पित गरेको मान्छे त्यो वास्तवमा असली पुण्यात्मा हुनुहुन्छ, ब्राह्मण हुन सक्नुहुन्छ। र पवित्रता, सत्यता, दया, तपस्या, गुण प्राप्त गर्ने मान्छे।
भनेपछि अर्को एउटा कुरा सोधौँ गुरुलाई, जस्तो जीवन र जगतलाई हेर्ने दृष्टिकोण हिजो र आज अलिकति परिवर्तन भएको हो कि जस्तो लाग्यो मलाई। जस्तो हिजोको पिँढीले आफ्नो बाबुआमालाई जुन सम्मान, जुन रेस्पेक्ट अथवा जसरी व्यवहार गर्थे, आजको पिँढीले त्यो नगर्नुको कारण के होला?
काम क्रोध लोभ। म एक बार दुबईमा गएको छु और त्यही मैले भनेको नि, 12 छोरा 13 नाति,
हेलो कहाँ माथि
हालो जुवा खान्डमाथि। त्यति धेरै मान्छे भयो, तर जिम्मेवारी लिनु, जिम्मा लिनु चाहनुहुन्न, जिम्मा लिनु चाहनुहुन्न। हेर्नुहोस् त, नेपालमा धेरै मान्छेहरू, युवाहरू, इन्जिनियर, डक्टर युवाहरू, मैले बुझेँ नम्बर कति कति छ, तर प्रत्येक दिन, अब त जाँदैन, तर 2-3 महिना यो क्वारेन्टाइनको, कोरोना भाइरसको अगाडि थुप्रै मान्छेहरू चाहिँ नेपाल छोडेर जान्छन्, अमेरिकामा, दुबईमा, कतारमा, जापानमा, विदेशमा, देशमा, लन्डनमा, सबै कहाँ कहाँ म पृथ्वीमा घुम्दैछु, सबै देशमा म नेपाली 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 कि नजिक तीर्थ हेला। हेर्नुहोस् त, तर त्यहाँ खुसी हुनुहुन्न आफ्ना संस्कृति छोडेर। नेपालमा हेर्नुहोस् त, अहिले पिछले वर्षमा मैले पढेको 95 वृद्धाश्रम खोलेको छ, 95।
बुझ्नुहोस्, वृद्ध आश्रम खोलेको छ। अर्थात् युवा छोराछोरी गएर बुवा आमालाई पनि पालन गर्दैन, ध्यान दिँदैन, बुढाबुढी पनि आफ्ना आफ्ना घरमा एक्लै बसेर मर्छ। वृद्धाश्रममा बस म $100 पठाउँछु बस, बुवा आमालाई ध्यान दिँदैन। यो संस्कृति बिग्रियो नि, त्यो आदर बिग्रियो। बुवा आमालाई आदर गर्नुपर्छ, उहाँको चरण स्पर्श गर्नुपर्छ, उहाँलाई जीवन पालन पोषण गर्नुपर्छ, धर्म यात्रा गराउनुपर्छ। किनकि बुवा आमा हामीलाई बचपनदेखि पालन पोषण गरेको थिए, त्यो कृतज्ञता हुनुपर्छ। इङ्ग्लिसमा हामीहरू भन्छौँ, if you are not grateful you are great fool, महामूर्ख। कृतज्ञता हुनुपर्छ, we have to be grateful. उस्तै पनि यदि हामीहरू भगवान् बुवा आमाको प्रति ग्रेटफुल हुनुहुन्न, हामीहरू पनि देशको प्रति कृतज्ञता छैन, भगवान्को प्रति कसरी कृतज्ञता हुन्छ त? कुरा बुझ्नु नि। जस्तो हामीहरू अहिले सोच लिन्छौँ नि, सोच हावा, हाम्रो सूर्यको रोशनी पनि आउँछ, कस्तो रमाइलो। हामीहरू पानी पिउँछौँ, रसो हम आप्सु खाउँथे, यो पानीको रास, सब्जी केरा सब्जी खाने होइन, तरकारी दाल भात तरकारी खान्छौँ, कहाँबाट पाएको यो हावा? कहाँबाट पाएको? मिस्टर प्रधानमन्त्रीजी दिएको छ, पुटिन या ट्रम्प दिएको छ हामीलाई? कहिले दिएको छ त? फ्रीमा त पाइँदैन नि त। तपाईँ थाहा छैन? कृतज्ञता हुनु चाहनुहुन्छ, आँखा बन्द गरौँ न 3 मिनटको लागि, त्यसपछि थाहा हुन्छ भगवान् कस्तो दयालु हुनुहुन्छ। आजभोलि एउटा मान्छेहरू अन्ध भयो, अन्धा यतन्त्र नियमानस्ति पिसतन्त्र मृदम निबन्ध। साउनमा आँख फुट्ने गाईलाई सदा हरियो देखिन्छ। मान्छेहरू पनि देखिँदैन पनि, एकदम केही पनि देखिँदैन उहाँलाई। यो मेरो कुरा शास्त्रको कुरा, मान्छे बाटो नै देखिँदैन। अन्धायन नते विदुः स्वर्थ गतिम हि विष्णु दुराशय हि बहिरथमानिन अन्धायन धन्धरूपनीयमानस्ति पीसतन्त्रम उर्दम निबन्ध। स्वार्थ गतिम, आफ्ना स्वार्थ गति थाहा छैन मान्छेहरू, एकदम फुल स्पिड जान्छन्। म सदैव उदाहरण दिन्छु, कलङ्कीमा बास जान्छ, पोखरा गएको छ? कलङ्कीबाट कहिले कहिले बासमा गएको छ? पोखरा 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 भुम भुम पोखरा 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 जाँदैन, यसो नकल गर्छ, पोखरा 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 1 घन्टा भुरुम भुरुम तोरा तोरै मान्छेहरू भरिएको छ, पुरा सवारी बसेको छ, गाडी फर्स्ट क्लास एसी नयाँ फर्स्ट क्लास गाडी, तर एक सानो प्रब्लम छ, ड्राइभर अन्डा। तपाईँ त्यो गाडीमा जानुहुन्छ? हेर्नुहोस् त। उस्तै पनि समाजमा सबैलाई, विशेष लिडर ब्राह्मणहरूलाई, बुवा आमा, राजा, प्रधानमन्त्री हैन, गुरु, जो पूजनीय व्यक्ति हुनुहुन्छ, जो टाउको जस्तो समाजमा टाउको, उहाँको आँखा हुनुपर्छ। बाटो के हो, म को हुँ, मान्छेलाई कसरी बचाउनु पर्छ, कसरी आर्थिक प्रब्लम, इकोनोमिक प्रब्लम होइन मात्रै, जन्म मृत्युबाट मृत्यु आउँछ, के गर्नुहुन्छ तपाईँ त? मृत्यु भएपछि तपाईँ थाहा छ तपाईँको उमेर कति?
म 40
40, 42 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
माथि भगवान्
हो, बहुत सकारात्मक तपाईँ मान्छे, टु अप्टिमिस्टिक। भगवान्को यदि तपाईँ भयो भने यता पनि कहिले पनि आउनुहुन्न।
होइन, मनुष्य चोला लिनुको लागि त धर्म त गर्नुपर्छ नि, केही धर्म गरेको भयो नि त।
हामीहरू थाहा हुनुपर्छ हामीहरू कहाँ थियौँ और भविष्य मृत्यु भएपछि कहाँ बुकिङ गर्नुपर्छ। चोर पाइन्छ कहिले कहिले, तर भूत सिलाउनु अहिले। We have to book ticket now.
गुरुजीलाई उखानहरू चाहिँ खुब आउँछ, यो कसले सिकायो हजुरलाई?
आले आले ए बा, म डाउनलोड गर्छु, भगवान् दिन्छ। ददामि बुद्धि योगम तम येन ममुपयन्ति ते।
हामीलाई भन्दा धेरै उखान हजुरलाई आउँछ,
मलाई पनि अचम्म लाग्छ, म नेपालीमा कुरा गर्दैछु, मलाई यही अचम्म लाग्छ। मलाई म कुन देशमा जान्छु त्यो भाषा सिक्छु, मलाई त अचम्म आउँछ।
अचम्म सिकिहाल्नु।
मलाई पनि मेरो त भाषा इङ्ग्लिस पनि भाषा होइन, म 84 लाख भाषा थाहा छ मलाई, 84 लाख। कुन भाषामा केही भाषा बिर्सेँ, केही भाषा स्मरण आएको छ। जस्तो यो परेवाको भाषा या त्यसपछि मोर मोर आवाज दिनु चाहँदैन। र जे पनि हामीहरू यो काग कहिले कहिले कुरा गर्छु उहाँसँग, कहिले काहीँ आउँछ
यो मनुष्यहरू मरेपछि भन्नुहोस्,
कुरा के हो, मेरो जोकिङ होइन, यसो जिस्केको, तर वास्तवमा पुरा ज्ञान भगवान् हृदयबाट दिन्छ। तेषां सततयुक्तानां भजतं प्रीतिपूर्वकं ददामि बुद्धि योगम तम येन ममुपयन्ति ते। भगवान् बुद्धि दिनु सक्नुहुन्छ तपाईँलाई। यो त पक्का कम्प्युटर। हामीहरू यो कम्प्युटरको 1% उपयोग गर्दैनौँ। रुसलान वर्ड कति खत्तम .com।
मान्छेले नाश गर्छन् आफूलाई, मासु खाएर पनि के के दुर्दशा भयो मान्छेको। यदि हाम्रो शुद्ध जीवन हुन्छ, योग पनि मेडिटेसन, मन शुद्ध हुन्छ, मनस शुद्ध हैन, अवस्था शुद्ध हैन। त्यसपछि कि हामीहरू भोजन खान्छौँ नि, आहार शुद्ध मनस शुद्ध। यदि जे man he is the one what he is you eating, what you are eating you are. And you tell me 5 people you associating with, that's the average of you. 5 मान्छे तपाईँ सङ्ग गर्नुहुन्छ, यो तपाईँको पनि मोटामोटी तपाईँ नै हुनुहुन्छ, जैसा सङ्ग वैसा रङ्ग। त्यसले मान्छेलाई पनि एकदम आज भोलि सबैहरू पुरा दुनियाँ मुट्टीमा मोबाइलसँग सङ्ग गर्छन्, काम क्रोध लोभ पुरा मुभी के के पर्नोग्राफी के के हुँदैछ, त्यो दिमागमा के आउँछ त?
जस्तो मानिसहरू सबैले मरेपछि स्वर्ग सबैजना स्वर्ग जान्छ,
स्वर्ग हुँदैन, कहाँ स्वर्ग पाइन्छ? महँगो टिकट त्यहाँ माथि जान। कृष्ण हाम्रो साथी सबभन्दा माथि, त्यो पनि स्वर्ग छोडिदिनुहोस्। अमेरिका जानु गाह्रो छ, स्वर्ग त छोडिदिनुहोस् न।
मरेपछि कहाँ जान्छन् त्यो उसो भए मान्छेहरू?
हो, यम यम वपि स्मरम भवम तत्तत् प्राप्ति कलेवरम। जे स्मरण गर्नुहुन्छ त्यही प्राप्त हुन्छ तपाईँलाई। आफ्ना प्रिय कुकुरलाई स्मरण गरेको हो कुकुर हुन्छ पक्का, कलेवरम, यस्तो शरीर पाइन्छ। त्यसले भगवान्ले भन्नुभयो अर्जुन, अन्ते नारायण स्मृतिम, मलाई अन्तकालमा स्मरण गर। अन्त कले क्षमा स्मर मुक्त्वा कलेवरम यः प्रयति समद्भावम नहि यति यत्र संशयः। मलाई स्मरण गरेर मम अनुस्मार, मम अनुस्मार युद्ध छ। त्यसले स्मरण गर्नुको लागि आसक्ति हुनुपर्छ। जस्तो केटाकेटी एक दुसरालाई स्मरण गर्छ, माया गर्छ, त्यति मोबाइलले फोन व्हाट्सएप दिन रात 24 घन्टा माया गर्ने, प्रेम पत्र लेख्ने, ओहो स्मरण गर्छन्। उस्तै पनि हामीहरूलाई पनि प्रेम हुनुपर्छ। Love God most of all, Bible says न। बाइबलमा लेखे भगवान्लाई सबभन्दा श्रेष्ठ प्रेम गर्नुपर्छ। सर्वप्रथम भगवान्को प्रति प्रेम गर्नुहोस्, त्यसपछि बुवा आमालाई माया गर्नुहोस्। तर माया गर्नुको लागि त्यो थाहा हुनुपर्छ यो मान्छे को हुनुहुन्छ, उहाँको गुण के हो, कहाँ बस्नुहुन्छ। यदि तपाईँ सोध्नुहोस् यो केटा तपाईँ केटीलाई माया गर्नुहुन्छ, गर्छु, यो केटीलाई माया ऊ को हुनुहुन्छ थाहा छैन, उहाँको फोटो देखाउनुहोस् थाहा छैन मलाई, कहाँ बस्नुहुन्छ केटी थाहा छैन मलाई, त कसरी माया गर्नुहुन्छ तपाईँ? उस्तै पनि म सोध्छु भगवान् को हुनुहुन्छ थाहा छैन, म माया गर्छु तर थाहा छैन को हुनुहुन्छ त। ओम रोशनी शक्ति ओम निर्वाण, नो नो केही पनि छैन, निर्विशेष। त्यो गलत। यदि तपाईँ वास्तवमा भगवान्ले भन्नुभयो मयि असक्तमया पार्थ मयम युञ्जन मद आश्रयः, मयि आसक्त मेरो प्रति आसक्ति हुनुहोस् र सर्वधर्मन परित्याज माम एकम शरणम व्रज, मलाई स्मरण गर्नुहोस्, मेरो लागि काम गर्नुहोस्, म तपाईँलाई सुरक्षा गर्छु र एकदम आनन्द प्राप्त दिन्छु। त अन्तकालमा हामीहरूलाई के गर्नुपर्छ? भगवान्लाई स्मरण, कृष्णजीलाई स्मरण गर्नुपर्छ। यदि हामीहरू अर्को कुरा स्मरण गरेको छ त्यो योनिमा जानुपर्छ यात्रा। मान्छेहरू भगवान्लाई यो ज्ञान थाहा छैन मान्छेहरू अन्तकालमा के के स्मरण गर्छन् थाहा छैन। भगवान्को लागि स्मरण गर्नुपर्छ तर अन्तमा हुँदैन, जीवनमा अभ्यास गर्नुपर्छ। भगवान्ले भन्नुभयो अर्जुनलाई अभ्यास गर्नुपर्छ, एक दिनमा हुँदैन। अभ्यास योग युक्तेन मम इच्छप्तुम धनञ्जय अभ्यासम कर्तुम निश्चितम अस्ति। त्यसैले अभ्यास कसरी गर्नुपर्छ? यस्तो गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बस सजिलो, भगवानको नाम लिनुपर्छ। स्मरण गर्नु चाहनुहुन्छ त्यो व्यक्तिको नाम लिनुहोस्। यदि म तपाईँलाई स्मरण गर्नु चाहन्छु या उहाँको स्मरण गर्नु चाहन्छु, ए कृष्ण कृष्ण कृष्ण, म त उहाँको स्मरण पनि गर्न सक्छु। जस्तै एउटा कार्टुन मैले हेरेको, एक बुवा पूजा गर्नुहुन्छ दुर्गा मातालाई, हे मा हे मा, कार्टुन, हे मा हे मा हे मा पूजा गर्नुहुन्छ अगरबत्ती। अरू सानो छोरा आएको छ, ल बस, बुवा हेमा भन्छ, म पनि भन्छु हेमा हेमा, तर उहाँको दिमागमा कि दुर्गा, दोस्रोको नाम हेमा मालिनी, हेमा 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 मालिनी, कृष्ण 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 कृष्ण। एउटा मान्छे भगवान्लाई स्मरण गर्छ, दोस्रो मान्छे कोही ओइ केटी केटीलाई कृष्ण या त केटा केटा बदमास गुन्डालाई स्मरण गर्नुहुन्छ जुन नाम कृष्ण हो। नेपालमा त्यस्तो पनि छ, मलाई थाहा छ। एक गुन्डा मलाई पनि थाहा छ, नराम्रो मान्छे, उहाँको नाम नारायण।
अन्त्यमा गुरुजीलाई के सोध्न चाहन्छु भने जस्तो अब अहिलेको पिँढीहरू गलत सङ्गतमा लागिरहेका छन् नि, त्यस्तो पिँढीको अभिभावकहरूलाई के भन्न चाहन्छु जसले गर्दा कि गलत सङ्गतमा लागिरहेका छन्?
म हृदयबाट निवेदन गर्नु चाहन्छु, तपाईँ आफ्नो संस्कृति अपनाउनुहोस्, आलिङ्गन गर्नुहोस् र हाम्रो इस्कोनमा आउनुहोस्। म वचन दिन्छु, यस्तो रमाइलो ठाउँ छ, यहाँ नराम्रो सङ्ग हुँदैन, रमाइलो हामीहरू नाच्दैछौँ, गाउँदैछौँ। हाम्रोसँग पनि रेस्टुरेन्ट पनि छ, शुद्ध शाकाहारी भोजन पनि खान्छौँ। हाम्रो पनि इन्जिनियर, डक्टर, केटाकेटी हामीहरू विद्यार्थीहरूलाई पनि त्यो विद्यालय पनि खोलेको। विद्यार्थीको नाम त्यो नेपालको कुण्ठा विद्यालय। कुण्ठ मतलब दुःख, वैकुण्ठ केही दुःख छैन। आनन्दम बुद्धिवर्धनम विजयते श्रीकृष्ण सङ्कीर्तनम। र यदि तपाईँ वास्तवमा हृदयमा हल्का बनाउन चाहनुहुन्छ, त्यस्तो होइन मोटोमोटी डुङ्गा राखेर हाँस्नुपर्ने छ, होइन, सबैहरू हाँस्दैछ तर दुःख छ, होइन। वास्तविक हृदयबाट आनन्द चाहनुहुन्छ भने म तपाईँलाई स्वागत गर्छु। तपाईँ आउनुहोस्, तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्न ल ठिकै छ, कोही केही प्रश्न छैन, तर एउटा विश्वास गर्नुहोस्, हामीहरू धोका दिँदैनौँ तपाईँलाई। म पनि नेपालमा आएको छैन धोका दिनुको लागि। म आफ्ना दान प्रदान जो हाम्रोसँग पनि आनन्द छ, अनुभव पनि छ, जो म अहिले 30 वर्षको भित्र आनन्द आफ्नो 30 मिनटको भित्र प्रदान गरेको, तर मान्छे कसरी स्वीकार गर्छ गर्दैन मलाई थाहा छैन। यो भाराको अनुसार यदि ग्लासमै उल्टा गरेको छ त्यो बुझ्दैन, यदि पनि प्वालहरू छन् त्यो पनि निस्किन्छ। आयाराम गयाराम आया है सुजाएगा राजाराम फकीर, जो सिंहासन चञ्चली बन्द जन जन्जीर। आया है सुजाएगा सब सवारी, खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, यस्तो चोला फेरि पाइँदैन बारम्बार। म नयाँ पिँढीलाई सबैलाई, नयाँ पिँढीलाई पनि दाजु भाइ दिदी बहन र मेरो भाइ सानो भाइ पिँढीलाई सबैलाई बोलाउँछु, भगवान्को घरमा आउनुहोस्, यो तपाईँको नै घर हो। किनकि भगवान् एउटा सबैलाई सयो टुङ्गा फुलको हामी एउटा माला नेपाली, हाम्रो एउटा माला बनाउनुको लागि बिचमा धागो छ, यो धागो भगवान् श्री कृष्ण। बस, हरे कृष्ण।
हरे कृष्ण।
गुरुलाई एउटा कुरा सोध्नु मन लाग्छ मलाई चाहिँ।
नमस्कार।
गुरु एउटा कुरा म सोध्छु होइन, जस्तो ज्योतिषशास्त्र अनुसार मान्छेले आफ्नो जन्मिँदाखेरि जन्म समयअनुसार उसको कर्म, उसको भाग्य, उसको स्वभाव होइन, उसको मृत्युसम्मको आफ्नो चाहिँ एउटा
हुन्छ।
जीवन लिएर आएको हुन्छ।
लिएर आएको हुन्छ भन्छ ज्योतिषशास्त्रले होइन। यदि ऊ नराम्रो समयमा जन्मेको रहेछ, उसको चाहिँ एकदम क्षुद्र समयमा जन्मेको रहेछ, उसको स्वभावै नराम्रो हुने रहेछ ज्योतिषशास्त्र अनुसार भनेदेखि अब गुरुले भन्नुभयो हामी राम्रो कर्म गर्नको लागि धेरै पुण्य गरेर मान्छे भएर जन्मेको हो भनेर, त्यो राम्रो कर्म गर्ने ग्रह नै उसको छैन, ऊ खराबै कर्म गर्न जन्मेको रहेछ भने उसलाई कसरी त्यो कुरा आउँछ, उसले राम्रो कर्म गर्छ, त्यसलाई दोष किन दिने?
हो, हेर्नुहोस् त, हामीहरू यात्रा गर्दैछौँ। कर्मको भगवान् भगवद् गीतामा लेख्नुभयो, कर्म कर्म विकर्म निष्कर्म कर्म, धेरै कर्म के हो, अकर्म के हो, विकर्म को अकर्म के हो, मान्छे थाहा छैन, लाइसेन्स नै छैन गाडी चलाउनुको लागि। यो शरीर यो गाडी जस्तो, म तपाईँलाई अलिकति ताराबाट उत्तर दिन्छु। यो शरीर नै गाडी हो। भगवान्ले बोल्नुभयो गीतामा, यन्त्रायुधानी माया, यो यन्त्र, यन्त्र तन्त्र मन्त्र, यो यन्त्र हाम्रोसँग पनि हेडलाइट छ, आवाज पनि पाप पाप, ट्याङ्की पनि छ, डिजल दिनुपर्छ, खानुपर्छ दिनदिनै न। यो डिजल, यो गाडी टु व्हिलर, द्विपाद पासो। हामी मान्छेहरू आजकल पुरै त मान्छेलाई पनि थाहा हुनुपर्छ यो जीवन कसरी बिताउने। जो अज्ञानी मान्छे, म तपाईँलाई एकदम फर्स्ट क्लास टोयोटा गाडी दिएको छु, Hiace Japanese first class latest, तर तपाईँ लाइसेन्स नहुनुको कारणले तपाईँ बस्नुभयो गाडी तोड दिएको छ, फेरि कहिले पनि गाडी पाइँदैन तपाईँलाई, बुझ्नु नि। कम्पनी तपाईँलाई कहिले पनि गाडी दिँदैन। उस्तै पनि भगवान् यो शरीर दिएको छ, तर मान्छेहरू अज्ञानको कारणले पाप गर्छ। त्यो पाप भएपछि फेरि अग्लै जन्म तपाईँको नीच जातिमा जान्छ। यदि मान्छे ब्राह्मण हुनुहुन्थ्यो, पाप गर्दै गर्दै उहाँको शूद्रको जन्म पाइन्छ। तर शूद्र काम नगर्नुको कारणले कुकुर पनि के पनि धेरै धेरै, त्यसैले वो वैज्ञानिक रूपमा यो विज्ञान हो, विज्ञान यो साइन्स हो, यो कोही कल्पना दादीजीको कहानी होइन। हामीहरू क्रिस्चियनको बारेमा कुरा गरेको छौँ। जिसस क्राइस्ट सब मनुष्यको पाप स्वीकार गरेको छ उहाँलाई शुद्ध बनाउनुको लागि। उस्तै पनि गुरु जो भगवान्को प्रतिनिधि हुनुहुन्छ, ऊ आउनुहुन्छ हामीलाई सहयोग गर्नुको लागि, हामीलाई आलिङ्गन भगवान्को तिर तन्नुको लागि र हाम्रो पाप पनि स्वीकार गर्नुको लागि तयार हुनुहुन्छ। किनकि पापमा नै वो माथिबाट तल आउनुको लागि तयार हुनुहुन्छ। जस्तो सानो विद्यार्थी खा खा गा घा कस्तो लेख्नु सक्दैन, तर तपाईँ भन्नु सक्दैन यो बेवकुफ पुरा जीवन पनि अनपढ हुन्छ, होइन? सिक्नुहुन्छ बिस्तारै बिस्तारै। यदि उहाँलाई टिचर सिकाउनुहुन्छ, त्यो टिचरको करुणाको कारणले, दयाको कारणले टिचर तल आउनुहुन्छ, यहाँ विद्यार्थीको हात लिएर ख ख ग घ, त्यस्तो होइन टिचरलाई आउँदैन लेख्ने, आउँछ तर उहाँ तल आएर उहाँलाई सिकाउनुहुन्छ। उस्तै पनि गुरु पनि, जस्तो जिसस क्राइस्ट पनि, मोहम्मद होइन, भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद हाम्रो आचार्य गुरु अमेरिकामा गएको छ, 70 साल उमेरमा बुढो मान्छे, दुई हार्ट एट्याक भएर, पैसा पनि नभएर, 40 रुपियाँ मात्र पोकेटमा थिए, 40 रुपियाँ मात्रै।
प्रभुपाद,
प्रभुपादजीसँग उहाँ $1 पनि थिएन अमेरिका, अनि त बुढो मान्छे गएको छ अमेरिकामा, रुखको तल बसेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, दुई लाइन मात्र गाएको।
त्यो स्टोरी मैले नि पढेको छु अलिअलि। त्यति बेलाको गाँजा खाने मान्छेहरूलाई चाहिँ कलेक्सन होइन।
त्यो गायक पनि थिएन, माइकल ज्याक्सन पनि जस्तो ओहो गायक होइन, एकदम इमान्दार हृदयबाट भगवान्को प्रति विश्वास भएर पुरा पृथ्वीमा 12 चोटि जो है पृथ्वी घुमाएको, लाखौँ लाख भक्त बनाएको छ। यो सम्भव कसरी हुनसक्छ? बुढो मान्छे, एक मान्छेलाई परिवर्तन गर्नुहोस् न, एक मान्छेलाई पान बिडी सिगरेट तबाको अन्डा मासु चुर्वाउनुहोस् न, भक्त एक भक्तलाई बनाउनुहोस् न, म हेर्छु त। यदि तपाईँ शक्ति छैन, एक मान्छेलाई परिवर्तन गर्नु सक्दैन। इन्फर्मेसन इन्फर्मेसन नो ट्रान्सफर्मेसन। तर प्र्याक्टिकल प्रमाण के हो? प्र्याक्टिकल प्रमाण मेरो प्रिय साथीहरू, प्र्याक्टिकल प्रमाण तपाईँको नजदिकै बस्नुहुन्छ अहिले। यो म यस्तो पापी देशबाट मान्छे, आर्मी मान्छे, मलाई कहिले विश्वास थिएन म धर्म पालन गर्नु सक्ने मान्छे, म साधु पनि भएर मन्दिरमा बस्छु, नेपालीमा कुरा गरेर म नेपालमा जान्छु, कहिले पनि विश्वास थिएन। तर एक मान्छेको कारणले जो भगवान्को प्रतिनिधि हुनुहुन्छ, जो बिजुली घर तारा छ, तर बिजुली कनेक्सन पनि घरमा छ, बिजुली लाग्छ नि त, कम्प्युटर चार्ज हुन्छ। उस्तै पनि यदि हामीहरू साधु असली परम्परा गुरुसँग सम्पर्कमा आउनु सक्छौँ, हाम्रो परिवर्तन निश्चित हुनसक्छ, हृदयमा परिवर्तन हुनसक्छ। कुरा बुझ्नुभयो नि? और हाम्रो हृदय सुन जस्तो हुन्छ, सुन शुद्ध हुनसक्छ। किनकि आध्यात्मिक दुनियाँमा वैकुण्ठ जानेको लागि तयारी गर्नुपर्छ, अहिले शुद्ध हुनुपर्छ।
एउटा श्लोक अघि हजुरले भने जस्तो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेको जुन भगवान् कृष्णले महाभारतमा अर्जुनलाई भन्नुभएको छ नि, त्यसको अर्थ जस्तो सबै धर्मलाई छोडेर आऊ भन्नुभएको छैन। अब सबै धर्मलाई छोडेर आऊ भन्नुको तात्पर्य भगवान् कृष्णले अब अन्य धर्मलाई चाहिँ अब भनौँ न, यहाँ त अनेक थरी धर्म छ नि त यहाँ, त्यसले गर्दाखेरि अन्य धर्मलाई चाहिँ तिरस्कार गरेको जस्तो हुँदैन।
त्यो 18 अध्याय नि, 18, त्यो 18 अध्यायको अगाडि त 17 अध्याय छ नि, अध्याय तपाईँ पढेको छ?
त्यो श्लोक चाहिँ
त्यो कुरा बुझ्नुको लागि 17 अध्याय पढ्नुपर्छ सबैलाई। सबैहरू भगवद्गीता यथार्थ इस्कोनको भगवद्गीता पढ्नुहोस्, म वचन दिन्छु तपाईँ यो श्लोक बुझ्नु सक्नुहुन्छ। किनकि म तपाईँलाई मान्छे जो केजी लेभलमा पनि 2 और 2 4 हुन्छ, उहाँलाई root out of -1 PhD level त सम्झाउनु गाह्रो छ। हामीलाई बुझ्नुपर्छ हाम्रो आत्मा हो, सर्वप्रथम बुझ्नुपर्छ हाम्रो आत्मा भगवानको हुनुहुन्छ बुझ्नुपर्छ। र धर्म के हो? सर्वधर्म परित्याज, यो त सत्य हो, अन्तमा त छोड्नुपर्छ, मृत्यु सर्वहरश्च हम। तर यो 5 विषय बुझ्नु भएपछि फेरि यो चेरी अन the top, यो अन्तिम श्लोक भगवान्ले भन्नुभयो, सम्पूर्ण ज्ञान दिनुभएपछि फेरि अन्तिम श्लोक दिएको छ, तिमी बुझौ। तर 12 अध्यायमा 8 श्लोक 11सम्म होमवर्क, जो व्यक्ति पढ्नुहुन्छ हेर्नुहुन्छ यो इन्टरभ्यू, 12 अध्याय 8 श्लोक 12 श्लोकसम्म भगवान्ले बोल्नुभयो मलाई सदैव स्मरण गर, किनकि अन्तकालमा मलाई स्मरण गर्नै पर्छ, मृत्यु कहिले पनि आउन सक्छ। तर यदि तपाईँ सम्पूर्ण स्मरण गर्नु सक्दैन, ल ठिकै छ, कर्मण्यवधिकारस्ते कर्म गर्नुपर्छ। यो अगाडि भगवान्ले भन्नुभयो मलाई स्मरण गर्नु सक्दैन, पूजा गर्नु सक्दैन, ठिक छ, वर्क फर मी, मलाई कर्म गर्नुहोस् र फलको प्रति आसक्ति नहुनुहोस्, दान दक्षिणा दानवीर हुनुहोस्, अलिकति सेवा गर्नुहोस्, त्यागको वैराग्यको जो अभ्यास गर्नुहोस्, सम्पूर्ण प्रोफिट नलिनुहोस्, आधा राम्रो कार्यको लागि आध्यात्मिक कार्यको लागि दान दिनुहोस्, हैन। म उदाहरण दिन्छु, जब पानी पर्छ छतमा अलिकति पाइप राख्नुपर्छ, पानी जाने दो, किनकि पाइप हुँदैन त्यो छत पनि खाँस्छ पानीको कारणले, वजन हुन्छ नि, त्यसले मान्छे लोभ हुँदैन, अलिकति दिनुपर्छ, दिने हात कहिले पनि खाली हुँदैन। यदि तपाईँ यो पनि गर्नु सक्दैन, कन्जुसी मान्छे, ठिकै छ, केही पनि नहुनुभन्दा कानुमा मानेको, कमसेकम त्यो ज्ञान प्राप्त गर न, at least get some knowledge, किनकि ज्ञानभन्दा मेडिटेसन राम्रो, तर मेडिटेसन भन्दा हैन डिभोसनल सर्भिस, सेवा, भगवान्को प्रति प्रेम राम्रो, तर प्रेम छैन के गर्ने, ठिकै छ, कमसेकम काम गर न, काम गर्नुहोस्, राम्रो पुण्य कमाउनुहोस् र आध्यात्मिक बाटोमा अगाडि जानुहोस्। भगवान् 4 श्लोकमा एकदम विकल्प दिएको छ, यो गर्नु सक्दैन यो गर्नुहोस्, यो गर्नु सक्दैन यो गर्नुहोस्, यो गर्नु। भगवान् पागल होइन, मात्र यो मात्र होइन। तर अन्तमा भगवान्ले भन्नुभयो, तर यो साह्रै कुरा सुन्दै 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 दिमाग खराब भयो होला अर्जुन, तपाईँको दिमाग धुवाँ आयो होला। त्यसै म संक्षिप्तमा, तपाईँ मेरो प्रिय साथी हुनुहुन्छ, भक्तोसिमे प्रियोसिमे, म धेरै प्रिय साथीलाई धोका कहिले पनि दिँदैन, म तपाईँलाई सत्य भन्छु, सर्टकट भन्छु, सर्टकट यो छोडिदिनुहोस्, यो साह्रै कुरा छोडिदिनुहोस्, बिर्सिनुहोस्। मामेकम शरणम सिद्धो, काम खतम, 0 किलोमिटर, यदि तपाईँ राजाको छोरा भयो भने तपाईँलाई सानो सानो अधिकारीबाट के के मतलब छ? तपाईँ यदि प्रधानमन्त्रीको छोरा भयो भने तपाईँलाई सानो सानो जुत्ता पोलिस गर्नु के जरुरत, मार्केटमा 2-3 रुपियाँ कमाउनु के जरुरत छ? त भगवान्ले भन्नुभयो म सम्पूर्ण मालिक छु, बस सिद्धियो। 7 अध्याय 7 श्लोक। मत्तः परतरं नान्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रै मणिगणा एव। साह्रै दाना पनि देखिन्छ, तर म यो दाना, यो पुरा सृष्टि तपाईँलाई देखिन्छ, तर धागो देखिँदैन। जस्तो माला हार देखिन्छ, तर यो माला देखिन्छ तर भित्र धागो देखिँदैन। उस्तै पनि म धागो, भित्र धागो, सही फुलको माला, एउटा माला नेपाली तर धागो देखिँदैन। धागो नै निकालिदिनु भयो भने पुरा माला फुर्र खत्तम हुन्छ। नेपालमा धर्म थियो, छ अहिलेसम्म। जब धर्म पनि नष्ट हुन्छ, फुर्र न घरको न घाटको, दोस्री माथिको पोइ कुनामा बसेर। त भगवान्ले बोल्नुभयो यदि तपाईँ वास्तवमा आनन्द प्राप्त गर्नु चाहनुहुन्छ अर्जुन, साह्रै हल्का पुल्का सिधा उल्टा छोडिदिनुहोस् र वैराग्य शरणमा आउनुहोस्। माम एकम शरणम व्रज, किनकि म भगवान हो। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भव समन्वितः। बुद्धिमान व्यक्ति यो कुरा बुझ्नुभयो, म अहम भगवान श्री कृष्ण परम पुरुष हुनुहुन्छ। र यदि हामीहरू शान्ति चाहन्छौँ परिवारमा, हृदयमा, देशमा, भगवान फर्मुला दिएको छ भगवद् गीतामा। एउटा सानो म अन्तमा विरामको लागि म भन्नु चाहन्छु, के गर्नुपर्छ त? पाप नाश गर्नु, पिछले जन्मको पाप, भविष्यको पाप नगर्नुको लागि एक हमको एक सूत्र बुझ्नुपर्छ। भगवान्ले ज्ञान दिएको छ। शान्ति चाहनुहुन्छ? नेपालमा शान्ति चाहनुहुन्छ सबैहरू?
चाहन्छ, चाहन्छ, अवश्य सबैले चाहेको छ म त।
त यो शान्तिको नियम हो। भोक्तरम यज्ञ तपसम सार्वलोकमहेश्वरम सुहृदं सार्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्तरम यज्ञ तपसम, जे पनि तपस्या कार्य हुँदैछ संसारमा, भोक्ता एउटा हुनुहुन्छ भगवान श्री कृष्ण। सर्वलोक महाईश्वर, नेपालको, अमेरिकाको, रसियाको, चाइनाको पनि मालिक भगवान हुनुहुन्छ। यो पुरा पृथ्वीको मालिक हामीहरू बनाएको छैनौँ, उहाँ बनाएको छ कृष्ण। र सुहृदम सर्वभूतानां, प्रत्येक जीवको सर्वश्रेष्ठ सुहृद मित्र हुनुहुन्छ भगवान श्री कृष्ण। परमात्मा रूपमा हृदयमा बस्ने मान्छे, परम पुरुष हाम्रो मित्र हुनुहुन्छ। यो तीन कुरा बुझ्नु भएपछि संसारमा झगडा हुँदैन, संसारमा पनि मारपिट हुँदैन, लोभ काम क्रोध हुँदैन र प्रेम हुन्छ। ज्ञात्वा मम शान्तिं ऋच्छति। यो तीन कुरा बुझेर हृदयबाट शान्ति हुन्छ। त्यसैले यो शान्ति स्थापना गर्नुको लागि मान्छेलाई एकसँगै आउनुपर्छ र भगवानको ज्ञान प्राप्त गर्नुको लागि र भगवानको नाम लिनुपर्छ। यो अन्तिम वाक्य के हो, शास्त्रको उदाहरण के हो? कलियुगमा धेरै दोषहरू छन्। म इन्टरभ्यूको लागि मात्र कुरा गरिनँ, म सत्य स्थापना गर्दैछु। कलियुगको अनुसार धेरै दोषहरू छन्, पाप, मारपिट, मुर्दाबाद, हैन, क्रूरता, युद्ध। तर के गर्नु? कलौ दोष निधे राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त संगा परम व्रजेत। कलौ दोष निधि, निधि मतलब समुद्र, समुद्र जस्तो पापहरू छन् कलियुगमा, तर एउटा राम्रो गुण छ, मात्र एउटा राम्रो गुण छ। कुन गुण? कीर्तन देव अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य। भगवान कृष्णजीको कीर्तन मात्र गरेर सम्पूर्ण दोष पाप नष्ट हुन्छ, शान्ति स्थापना हुन्छ। मुक्तसँग परम व्रजेत, परम आनन्द, परम वैकुण्ठ प्राप्त हुन्छ मात्र भगवानको नाम लिएर। यही बाइबलमा उल्लेख छ, यही कुरानमा पनि उल्लेख छ। We have to glorify name of God. त म निवेदन गर्छु सबैलाई, झगडा मारपिट गर्दै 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 गरे सबै दुखी हुनुहुन्छ, मान्छेहरू सबै दुखी हुनुहुन्छ। धेरै भोग खाएको भोग्नु पर्यो, अब फेरि भोग आउँछ, हैन? स्वास्नीले कुट्ने पोइ छुरा बज्दा तर्सिन्छ, हैन? कुरा बुझ्नु नि? स्वास्नीले पिट्ने पोइ छुरा बज्दा तर्सिन्छ, अब फेरि फेरि कतरा आउँछ, फेरि कतरा आउँछ। भोग्नु पर्यो हामीहरूलाई, यो पनि कतरा भयो, अब फेरि आवाज बाब्रे बा, अब फेरि कतरा हुन्छ। त्यसैले हामीहरूलाई पनि भगवान् यदि हामीहरू भवित हुनु चाहँदैनौँ, खुसी हुनु चाहन्छौँ, यो आध्यात्मिक ज्ञान लिनुहोस्, भगवान्को हात पकड्नुहोस्। यो योग बोल्छ, युज कनेक्सन हुनुपर्छ। भगवान्को हात लिनुहोस्, भगवान्को नाम लिएर सबभन्दा सजिलो बाटो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।